नमस्ते। अब यो भिडियोमा articles a, an, the, a an the को प्रयोग पुरै क्लियर हुने हो, किनभने धेरै पढिसकेको मानिसहरूले पनि ए एन दमा कन्फ्युज छु भन्ने गरेको छ। अब कन्फ्युज नहुने गरी जसले भिडियो हेर्छ ऊ कन्फ्युज नहोस्, त्यो हिसाबले हामी ए एन दको कुरा गरौँ। आज ए एन दको स्लाइडहरू लेसन सुरु गर्नुभन्दा पहिला ए एन the सम्बन्धी जुन एई आयो यु आयो भने एन लाउने यस्ता पुरानो कुराहरू जो कन्फ्युजिङ छन् र जो चाहिँ इन्कम्प्लिट छन् तिनीहरू चाहिँ छोड्नु पर्यो। मैले यहाँ नयाँ तरिकाहरू भन्छु, त्यसलाई फलो गर्नु पर्यो अनि 100% मिल्दै जान्छ है। Okay, now let's see the first slide. Articles, निर्धारकहरू। The words a, an and the are called articles. They come before nouns. A, an is called the indefinite articles because it usually shows the person or thing indefinitely. The is called the definite article because it shows the person or thing particularly, okay? A र N ले चाहिँ indefinitely रूपमा देखाउँछन्। The ले चाहिँ यही हो भनेर तोक्छ, ए र एन ले तोक्दैन, किनभने तपाईले अ काउ is coming भन्नुभयो भने कुनै तोकेको गाई हो र त्यो? अ काउ is coming, एउटा गाई आउँदैछ भन्नुभयो भने कुन गाई? रातो गाई, कालो गाई, सेतो गाई, ठुलो गाई, सानो गाई, सबैको सम्झना आउँछ नि दिमागमा। त्यो सुन्ने मान्छेले तपाईले अ काउ is coming भन्ने बित्तिकै उसको इमेजमा मान्छे पछि फरक फरक, कसैले चाहिँ पाङ्ग्रे गाई आउँदै होला, कसैले ठुलो बलियो गाई आइराखेको देख्छ, कसैले चाहिँ बिस्तारै ढल्किँदै एउटा गाई आइरहेको देख्छ, कसैले अर्कै गाई सम्झिन्छ, कसैले सानो छरितो गाई सम्झिन्छ, कसैले विभिन्न खालको, कुनै तोकिन्छ र अ काउ is coming भनेको एउटा गाई आउँदैछ भन्ने बित्तिकै कुनै तोकेको गाई होइन नि, त्यसले पुरै काउहरूलाई प्रतिनिधित्व गर्छ, जेनरलाइजेसन गर्छ। त्यो हो अ भनेको। एन अनि दले चाहिँ एनले पनि त्यस्तै गर्छ। जस्तो I eat an apple every day, I eat an apple every morning भन्यो कसैले भने मान्छेले दिमागै पछि कसैले रातो एप्पल, कसैले चाहिँ सानो एप्पल सम्झिन्छ, कसैले ठुलो एप्पल सम्झिन्छ, कसैले कस्तो, कसैले कस्तो, पुरै एप्पललाई प्रतिनिधित्व गरेको हुन्छ एनले। तर दले चाहिँ तोक्छ, त्यो भन्छ, त्यो भनेर तोकेरै आउँदा मात्र द आउँछ। यही कुराहरू हेर्नुपर्छ है। अहिले त के हो के हो कन्फ्युजिङ नै जस्तो सुनिरहेछ। Now use of the indefinite article a in daily life. A को प्रयोग चाहिँ कहाँ लाग्छ? व्यञ्जन ध्वनि, कन्सोनेन्ट साउन्ड हुनु पर्यो, ओके? अनि कन्सोनेन्ट साउन्ड हुनु पर्यो, एक व्यञ्जन भनेको क देखि ज्ञ सम्मको साउन्ड हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो, काउन्टेबल हुनु पर्यो। ए र एन लाग्नलाई तीनटा शर्त छ, दुईटा शर्त कमन छन्। जस्तो ए र एन कहाँ लाग्छ भने एउटा जनाउनेसँग मात्रै लाग्छ, ए र एन भनेकै एक हो। एक भनेपछि बुक्स छ भने त्यसको अगाडि एएन लाग्दै लाग्दैन। र जुनलाई एक दुई भन्न सकिँदैन, गन्न सकिँदैन, त्यसको अगाडि पनि ए र एन लाग्दैन। अनकाउन्टेबलहरूको अगाडि ए र एन लाग्दैन, जुन गन्न सकिँदैन तिनीहरूको अगाडि ए र एन लाग्दैन। सिङ्गुलर हुनु पर्यो, एउटा जनाउने हुनु पर्यो, गन्न सकिने हुनु पर्यो। र ए लाग्नलाई चाहिँ सिङ्गुलर हुनु परिहाल्यो, एउटा जनाउने, काउन्टेबल गन्न सकिने हुनु पर्यो। अर्को शर्त भनेको त्यो शब्दको अगाडिको साउन्ड कदेखि ज्ञसम्मको हुनु पर्यो। जस्तो क्याट भन्दा क आयो, टेबल ट आयो, होइन, ट आयो। त्यस्तै गरेर काउ भन्दा पनि क आयो, यस, फुटबल भन्दा फ आयो, फ पनि क खमै पर्यो। यसरी क खमा पर्नु पर्यो, सिङ्गुलर हुनु पर्यो, गन्न सकिने हुनु पर्यो। Singular, countable and starts from consonant sound. Okay, only then you can use a. A प्रयोग हुने त्यही हो। अ बुक, किन बुक, बुक्स भन्या छैन, सिङ्गुलर छ। यही हेरेर सबै कुरा बुझौँ है। यो बुक भनेको सिङ्गुलर छ, बुक्स भनेको छैन। एक। अर्को 1 2 3 भनेर गन्न सकिन्छ, दुईटा शर्त पुरा भयो। अर्को शर्त बुक भन्दा ब आयो, ब चाहिँ क खमा पर्छ। यो तीनवटा शर्त पुरा भएकोले यहाँ ए लागेको हो। Three conditions, it should meet three conditions. तीनटा कन्डिसन मिट गर्नु पर्यो ए लाग्नलाई, countable, singular and starts from consonant sound. Okay, only then you can use a. जस्तो ल यहाँनिर कम्प्युटर अरे, ल कम्प्युटरको अगाडि किन अ लागेछ? अ अथवा ए भनिन्छ। कम्प्युटरको अगाडि किन अ लाग्यो भने कम्प्युटर, यहाँ कम्प्युटर्स भनेको छैन, यो सिङ्गुलर हो, एउटा शर्त पुरा भयो। 1 2 3 भनेर कम्प्युटर गर्न सकिन्छ, काउन्टेबल भयो, राइट, त्यो पनि ठिक छ। कम्प्युटर भन्दा कखमा पर्यो, त्यो पनि ठिक छ, बल्ल ए लाग्यो हो। अब एइआइओयु को नियम चाहिँ नहेर्ने भन्नुको कारण चाहिँ के भने, जस्तो यहाँ हेरौँ, अ युनियनलाई हेरौँ एकपल्ट, ल मैले हाइलाइट गरेँ अ युनियन। यो युनियनको अगाडि किन अ लागेछ? युनियन you भन्दाखेरि कखमा पर्छ, त्यसकारण अ लागेको हो, एउटा सङ्गठन होइन, युनियन। You एइआइओयु आयो, तर पनि यु भन्दा त य र ल व य आयो, य आएपछि यहाँ अ युनियन भएको हो। यहाँ 1 रुपी नोटमा पनि त्यही हो, 1 रुपी नोट, 1 रुपियाँको नोट भन्यो, 1 रुपी नोट, यहाँ ओ छ, एन लाग्दैन, तर किनभने 1 भन्दाखेरि त य र ल व, व व, 1 1 1 व आयो, व भनेपछि त कखमा पर्यो, त्यसकारण अ लाग्यो। अ 1 रुपी नोट, 1 रुपियाँको एउटा note. A one eyed girl, a woman, a university. University भन्दाखेरि विश्वविद्यालय भयो नि, युनिभर्सिटी, यो महाविद्यालय भयो। युनिभर्सिटी you भन्दाखेरि एकमा युनिभर्सिटी छैन, प्लुरल होइन, सिङ्गुलर हो, ठिक छ, एउटा काम भयो। दुईटा अर्को काम भनेको गर्न सकिन्छ युनिभर्सिटी भनेपछि। अर्को काम भनेको य भनेको कखमा पर्छ, त्यही भएर अ युनिभर्सिटी भयो। A European, a uniform, a cake, a useful book, a unique nature, विशिष्ट स्वभाव, युनिक नेचर। ओके, यस्तोमा अ लाग्छ। अ लाग्न तिनवटा शर्त पुरा हुनु पर्यो।
सिङ्गुलर, काउन्टेबल अनि कन्सोनेन्ट साउन्डबाट सुरु भएको भनेको क खमा पर्नु पर्यो, कदेखि ज्ञसम्ममा पर्नु पर्यो अनि अ लाग्छ। एनको कुरा हेरौँ। Use of the indefinite article an in daily life. An कहाँ सुरु लाग्छ होला भन्दाखेरि एन लाग्नलाई पनि तिनवटा शर्त चाहिन्छ। सिङ्गुलर हुनु पर्यो, काउन्टेबल हुनु पर्यो, अर्को अदेखि अमसम्मको साउन्ड आउनु पर्यो, भवेल साउन्ड। भवेल साउन्ड भनेकै अदेखि अमसम्मको साउन्ड, त्यति भयो भने एन लाग्छ। एकपल्ट हेरौँ, यो एप्पललाई हेरौँ। एप्पल भन्दाखेरि एप्पल्स भनेर प्लुरल बनाएको छैन, सिङ्गुलर हो, गन्न सकिन्छ, त्यसकारण काउन्टेबल हो। अब यसको साउन्ड हेरौँ, एप्पल, एप्पल, या भन्दाखेरि आदि अ अनि यो आकार या भयो, अ आदि अबाट सुरु भयो भने चाहिँ यो अ आमा पर्यो, त्यही भएर एन एप्पल भयो। एन अक्स भन्दाखेरि अक्स भन्दा ओ ओ ओ आयो होइन। अनि एक्टर भन्दा पनि या भन्ने साउन्ड आयो, एक्ट्रेसमा पनि एक भन्दा झन् अ आएको ए भन्ने साउन्ड आयो। एन एग, अम्ब्रेला भन्दा अ नै आयो। एमपी, एमपी, एम, ए र म एम भयो, एम भएकोले एन आएको हो। एसओएस, एस, एस भन्दाखेरि ए आयो नि त अगाडि, त्यही भएर एनएसओएस हुन्छ। एन अनर, यहाँ ए आयो नआए पनि यहाँ के भयो, अनर भयो, अ आयो। अनेस्टमा पनि अ आयो। Elephant, honorary, animal, ass, enemy, orange, inkpot, E आयो, inkpot, an inkpot, an NGO, N, N, A र नभएर एन भयो, एनजिओ भन्दा एनएनजिओ भन्नु पर्यो। There is an NGO in our hometown. It helps the poor people. हाम्रो होमटाउनमा एउटा एनजिओ छ। There is an NGO in our hometown. It helps the poor people. यसले पोर पिपलहरूलाई सहयोग गर्छ। An untidy, an insect, an owl. Okay, A र एन लाग्यो। अब ए र एन कहाँ लाग्दैन? जहाँ प्लुरल छ त्यहाँ लाग्दैन, जहाँ अनकाउन्टेबल छ त्यहाँ लाग्दैन। जस्तो Ram eats an apple, an लाग्यो। Ram eats meat, ए पनि लागेन एन पनि लागेन। राम लाइक्स मिट, रामले मासु मन पराउँछ। राम ड्रिङ्क्स मिल्क, दुध पिउँछ। मिल्कको अगाडि ए पनि लागेन एन पनि लागेन, किन? शर्त पुरा भएन, अनकाउन्टेबल हो यो। काउन्टेबल हुनु पर्यो लाग्नलाई त काउन्टेबल हुनु पर्यो। राम लाइक्स मटन, मटन मन पराउँछ। मटनको अगाडि ए पनि आएन एन पनि आएन, किन? सिङ्गुलर त हो तर अनकाउन्टेबल हो, काउन्टेबल हुनु पर्यो। राम लाइक्स मिट भयो। राम लाइक्स एप्पल हुँदैन फेरि, Ram likes an apple, Ram likes an apple. एप्पलको अगाडि चाहिँ फेरि एन लाग्यो, किनभने यो काउन्टेबल पनि हो, सिङ्गुलर पनि छ, अ आबाट सुरु भएको छ, एन लाग्यो। Okay, now use of the definite article the. दको प्रयोग चाहिँ तोकेर भन्दा कुनै विशेष व्यक्ति वा वस्तु वा पहिला नै उल्लेख भएको वस्तुको बारेमा कुरा गर्नु पर्दाखेरि दको प्रयोग गरिन्छ। Before unique nouns, म छिटो छिटो भन्छु। अब युनिक भनेको एकमात्र हुने, जस्तो the sun, the moon, the earth, the sky, the universe, the world, यिनीहरू भयो। Okay, before superlative degree and ordinal number. Superlative degree भनेको सबैभन्दा ठुलो, सबैभन्दा सानो, सबैभन्दा राम्रो, सबैभन्दा नराम्रो, सबैभन्दा सजिलो, सबैभन्दा अप्ठ्यारो, यो सबैभन्दा भन्ने पछाडि आउनु नै सुपरलेटिभ भयो। Biggest, tallest, highest, smallest, most beautiful, okay, least beautiful, यस्ता कुराहरू चाहिँ भयो सुपरलेटिभ डिग्री। जस्तो the highest, the nearest, the longest, the biggest, the highest, दुई ठाउँ भएछ। The most beautiful, the first. Ordinal number भनेको चाहिँ फर्स्ट, सेकेन्ड, थर्डलाई अर्डिनल नम्बर भनिन्छ। फर्स्ट, सेकेन्ड, थर्डहरूसँग चाहिँ द लाग्छ। यो क्लासको फर्स्ट बोय को हो भन्नु पर्यो भने पनि who is the first boy, who is the first boy of this class, the नै लाग्यो, किनभने first, second, third, fourth, fifth, 34th, 35th जे जे भए पनि द लाग्छ। ओके, अब the longest river, वर्ल्डको longest river, Nile is the longest river in the world. Biggest, Baikal is the biggest lake in the world. Baikal चाहिँ संसारको सबभन्दा ठुलो ताल, नाइल सबभन्दा लामो नदी, सबभन्दा अग्लो चुचुरा Mount Everest. Mount Everest is the highest peak in the world. The highest peak, the biggest lake, the longest river. यस्तो लङ्गेस्ट, हाइएस्ट जस्ता सुपरलेटिभ डिग्रीको अगाडि द लाग्छ। Before a particular person, thing or one already referred to. विशेष गरी व्यक्ति, विशेष व्यक्तिलाई, विशेष खास खासलाई बताउनलाई द लाग्छ। The boy in school uniform is my nephew. त्यो स्कुलको ड्रेस लाएर बसिराख्या, ड्रेस लाएको केटो चाहिँ मेरो भान्जा हो अथवा भतिजा हो। The book you gave me is very interesting. तिमीले दिएको त्यो किताब साह्रै इन्ट्रेस्टिङ छ। त्यो ड्रेस लाएको केटो, तिमीले दिएको त्यो किताब, यसरी त्यो भन्ने ठाउँमा द आएको। Before the name of musical instrument, musical instrument वाद्यवादनको सामग्री अगाडि द लाग्छ। The guitar, the violin, the xylophone, the drum kit, the bagpipes, the tabla, the congas, the flute, the harmonium, the piano, the tabla, the harp, okay, bagpipes, the bagpipes, the xylophone, sorry, the piano, the guitar. Okay, now before the name of newspapers. Okay, before the name of newspapers, newspaper को अगाडि द लाग्छ। The Himalayan Times, the Kathmandu Post, the Rising Nepal, the Kantipur, the Nagarik, etc. Okay, now before the name of direction, the north, the east, the south, the west. Before the name of religious books groups, the Ramayana, the Tripitaka, the Bible, the Quran, the Vedas छैन, the Vedas, the Buddhist भनेको रिलिजियस ग्रुपमा पर्यो। The Hindus हुन्छ, the Buddhist हुन्छ, the Muslims हुन्छ, the Sikhs हुन्छ। यसरी रिलिजियस ग्रुप्सको अगाडि पनि द लाग्दो रहेछ र रिलिजियस बुकहरूको अगाडि पनि द लाग्दो रहेछ।
Before the name of big rivers, oceans, mountains, deserts, okay? The Atlantic Ocean, the Alps, the Indian Ocean, the Black Sea, the Mount Everest, the Sahara Desert, the Rockies, the Himalayas, the Gobi Desert, the Thar Desert, Atlantic Ocean, Alps, Himalayan Range, the Atlantic, the Alps, the Himalayan Range, the Sahara Desert. Okay? Before geographical names, the USA, the UK, the Arabian Gulf, the Philippines, the USSR, the UAE. तर यति लेखेको हुन्छ किताबमा, तर यो भिडियो भएकोले मैले के भन्छु भने यो देशको अगाडि द लाग्दैन, तर सर्ट फर्ममा छ अथवा एसइएस लागेको छ भने द लाग्छ। यहाँ सर्ट फर्ममा भएकोले यिनीहरूमा द लागेको हो। The USA, the UK, the UAE भयो होइन। यहाँ एस छ नि, निदरल्यान्ड्समा एस छ यस्तोमा, तर यो the Bay of Bengal, the Republic of China यस्तो जोडिँदा चाहिँ द लाग्छ। The Arabian golf, the फिलिपिन्समा एस छ, यस्तो ठाउँमा मात्र द लाग्छ। तर the Nepal, the India कहिले पनि हुँदैन। कि सर्ट फर्म हुनु पर्यो, कि एस इएस लाग्नु पर्यो, कि त the Arabian, the Republic of हो यस्तो आउनु पर्यो, the bay of, नत्र भने द लाग्दैन देशको नाम अगाडि। Before parts of the body, on the head, head, on the back, पछाडि, on the arm, in the face, यसरी parts of body. Before the name of periods of history, modern age भन्नु पर्यो भने the modern age भन्नुपर्छ, the Victorian age, the Renaissance age, the Stone Age. Okay? In this way, I talked about the usage of articles a, n, the. Please don't forget to subscribe the video, share it to your friends, like, dislike, and comment. Thanks for watching this video. Good luck.